गृहमन्त्री सुदन गुरुङले गरेको यो राजीनामा मलाई चाहिँ एकदमै ठिक लागेन। यति छिटै सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा गर्नु थिएन जस्तो लाग्छ। हुन त अब नेपालमा खुट्टा तान्ने प्रवृत्ति एकदमै हाबी भएको छ। एक पार्टी अथवा कुनै एक व्यक्तिले ढुक्क भएर काम गर्न सक्ने अवस्था नेपालमा अब रहेन। एकजना हुँदा अर्कोले खुट्टा तान्ने, अर्को हुँदा चाहिँ त्योभन्दा अर्कोले खुट्टा तान्ने प्रवृत्ति यो चलिरहेको छ। त्यसकारण पनि सुदन गुरुङले गृहमन्त्री भएको एक महिना नपुग्दै राजीनामा गर्नुपर्ने अवस्था आएको हुनसक्छ। यो हुन त यसको सुरुवात मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबाट नै सुरु भएको हो जस्तो लाग्छ। विगतमा आफू सरकारमा नहुँदा सरकारमा रहेका मन्त्रीका बारेमा उनीहरूका अनेक किसिमका कमी कमजोरीहरू निकालेर विवाद उत्पन्न गराएर राजीनामाको माग गर्ने कामहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूबाट नै सुरु भएको थियो। त्यसैको सिकार स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्ने अवस्था आजभोलि आएको छ। सुदन गुरुङ व्यक्ति सही हुन् अथवा गलत हुन् त्यो पछि अब छानबिन भइसकेपछिको कुरा पछि थाहा होला। तर पदीय हिसाबले यति छिटै गृहमन्त्रीको पदबाट राजीनामा दिनु थिएन। एउटा भारतीय च्यानलमा एउटा समाचार देखेको थिएँ, हेडलाइन, नेपालका गृहमन्त्री 3 हप्ताभित्र भ्रष्टाचार गरेको आरोपमा पदमुक्त भए भनेर आएको देखेको थिएँ। यो पनि एउटा अन्तर्राष्ट्रिय लेभलमा हामी नेपालीहरूका लागि यो दुःखको कुरा हो। के गर्ने, यस्तै प्रवृत्ति छ नेपालमा।